गाइज, अहिले बिहानको कति बजेको छ सर? गाइज, हामी थाकेर डाँडाको टुप्पामा हामी बसेको अवस्था हो। हामी अब के गर्ने कालीकोटमा भन्ने गाउँ हाल यसलाई चाहिँ
अहिले दाउरा सङ्कलनमा छौँ हामी, होइन? दाउरा बढाउनु पर्छ होला।
सूर्य सङ्कलन गर्दै हो। गाइज, अहिले बिहानको कति बजेको छ सर?
बजेको त
बिहान 6:30 बजेको छ। हामी हाम्रो यात्रामा अगाडि बढिरहेछौँ। हाउडी भन्ने एरियामा तपाईँहरू देख्न सक्नुहुन्छ यो हाउडी एरिया। हामी बिहान बिहान हाम्रो काममा लागिसकेका छौँ। यस्ता युवाहरू भएपछि बल्ल देश बन्ने हो। 6 बजे उठेर हिँड्ने, राति 8 बजीसम्म काम गर्ने, हामी यस्तैमा हिँडिरहेछौँ। गाइज, हामी चाहिँ यो कालीकोट जिल्लाको शुभकालिका गाउँपालिका वडा नम्बर कति रहेछ यो? 6को चाहिँ हाउडी भन्ने ठाउँमा छौँ हामी। सरी, दहचौड, हाउडीको दहचौड भन्ने ठाउँमा छौँ हामी। हाम्रो यात्रा अब यहाँबाट अगाडि बढिरहेछौँ। हामी तपाईँलाई देखाउँछु हामी कहाँ जान्छु, के काम गर्छु, कस्तो गर्छौँ भनेर देखाइरहेछौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। केही छ सर? गणेश सर, जाओस् दुई शब्द।
ठिक छ।
हाम्रो गणेश सर चाहिँ बिरामी हुनुभएको छ हिजो रातिबाट। उहाँलाई चाहिँ पेट काटिरहेछ भटमासले, अनि अर्को लिखुरोले र त्यो मोटो मोटो खसीको बोसोले। अनि धर्म सर चाहिँ आज फिलिङ ह्याप्पी भइरहनु भएको छ, आफ्नो गाउँतिर जान पाएँ भनेर खुसी हुनुहुन्छ। गाइज, यही नै हो हाउडी, तपाईँलाई म देखाउँछु। हाउडी दहचौर। गाइज, यस्तो राम्रो यो क्यानल छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ बाटो, यो क्यानल गाउँ। गाइज, थाकेर डाँडाको टुप्पामा हामी बसिरहेको अवस्था हो। के गर्ने, यस्तै छ। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरू पुरै थकित अवस्थामा बल्ल बल्ल नेटवर्क पाएर मोबाइल चलाउन लाग्नु भएको छ। यसलाई हामी मन्दिर भन्छौँ। के को मन्दिर हो सर यो? खैके भगवान्को मन्दिर हो। नैनेल देव शुभकालिकाको गाउँपालिका त्यो डाँडामा छ। यस्तो डेन्जर भिर छ। यो भिर हो, हामी यो भिरको बाटो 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 जान्छौँ। त्यहाँ बाटो छ अरे सानो सानो। उता चाहिँ खाना चक्रको तेर्सो बजार हो। त्यस्तै छ गाइज। गाइज, हामी यो मन्दिरमा पुग्यौँ, महादेव मन्दिरमा।
महादेव होइन हो, धलपुर
के हो? भूतका कहाँ मन्दिर हुन्छ नि यार?
भूताङसित।
ल, भूत भयो नि, देउता भयो नि, देउता भयो नि। सपार्ने काम गर्नु, बिगार्ने काम नगर्नु। भूत भयो नि, देउता भयो नि। तपाईँहरू त्यसमा भूत मान्नु हुँदैछ यार। पानी कति घन्टा आउँछ तपाईँको? आमा, कति घन्टा आउँछ पानी? पुग्छ पानी? पानी आइरहेछ बुवा।
हजुर,
आइरहेको छ।
पानी ल्याउनु जानुपर्छ कि पर्दैन आजभोलि?
पानी ल्याउन जानु पर्दैन, पर्दैन।
आउँछ।
राख्यो त पैसा तिरेको।
पैसा तिर्नु भएको छ।
कति तिर्नुहुन्छ पैसा बा?
50 रुपियाँ हो, 60 रुपियाँ अरे।
जस्ट रेगुलर बिहान साँझ पानी खाइराख्नु भएको छ, दुःख भएको छैन?
ठिकै छ।
बुढाबुढीको लागि जे होस् राम्रो भइरहेको। अब यसलाई सफाइ गर्नु पर्यो।
खोल्नुहोस् त सर एकछिन।
है त।
पुरै फुल खोल्नु, फुल खोल्नु त।
यहाँ चाहिँ भाँडासाँडा राख्ने बनाउनु पर्यो। साबुन पनि राख्नु भएको रहेछ भाँडा।
पानी आउँछ? पानी आइरहेछ कि छैन?
आइरहेछ।
खानु भएको छ?
खानुभएको छ।
हो, कस्तो सधैँ आउँछ कि कहिलेकाहीँ मात्रै आउँछ पानी?
अन्त सधैँ आउँछ, आउँछ, कहिले काहीँ हो भने पानी सारेपछि आउँदैन, नत्र सधैँ आउँछ।
सधैँ आउँछ होइन? ए ल ठिक छ त्यसो भएपछि। अनि यो पानी कहीँ खेर गएको पानी करेसाबारीमा हाल्ने गर्नुभएको छ? कहाँ जानुभयो? यो यहाँको खेर गएको पानी कहाँ कहाँ हाल्ने गर्नुभएको छ?
बाँसा ठानामा हालिएको छ।
बाँसा ठानामा हाल्नु भएन, तल त्यो तरकारीमा हाल्नुभयो है नै?
तरकारीमा त कहिले हाल्ला, दिनकै हाल्यो है, दिनको कुरो खोल्ने।
दिन
कहिले त हाल्ने, कहिले त अनि खोलै फाल्ने।
बढी भएपछि चाहिँ खोला फाल्नुहुन्छ?
कम भएपछि बारीमा।
कम भएपछि पानी बारीमा पानी हालेर बढी भएपछि मात्रै खोला फाल्नुहुन्छ? ए त्यही त, त्यहाँनिर चाहिँ अब तरकारी सरकारी लाउने, अब यो खेर गएको पानीले तल त्यो करेसाबारीमा चाहिँ बनाउनु पऱ्यो है त। पानी आउँछ नानी? आउँछ कि आउँदैन?
आउँछ त, सुक्यो भने नआउने, नत्र आउँछ।
हो, सुकेपछि भने सुक्छ कि सुक्दैन, के छ?
कहिले सुक्छ त।
कहिले सुक्छ?
बढी खोल्यो।
ए। हामी यो शुभकालिका गाउँपालिकाको वडा नम्बर 7 कालीकोट जिल्लाको कालीकोट भन्ने ठाउँमा छौँ। हामी चाहिँ यो हाम्रो PIM survey सकाएर राजाहरूसँग यसो हल्का यो कालीकोट गाउँ हेरिदिउँ भनेर यसो फ्रेस हुन निस्किया हो।
यसो आएको समयमा चाहिँ हुन्छ नि युटिलाइज गरौँ भन्ने कुरा अब
हामी तिनटैजनाको लागि यो नयाँ ठाउँ हो।
नयाँ ठाउँ है, फर्स्ट टाइममा भन्नाले पहिला पनि आइया, तर चाहिँ यो ठाउँमा चाहिँ नआएको है, फर्स्ट टाइम भएको कारणले गर्दा आज जस हाम्रो यो बसन्त दाहाल साहबसँग चाहिँ भेटघाट भयो, खुसी पनि लाग्यो।
त्यो नयाँ ठाउँ भएको हुनाले हामी जान्छौँ, को को भेटिन्छन् हेर्छौँ। हामी कालीकोटमा छौँ, हावा चलिरहेछ, चिसो भइरहेछ होइन। अब के गर्ने, कालीकोटमा कालिजहरू खान पाइएको छैन। गाइज, कालीकोटको यो चाहिँ कालीकोट भन्ने गाउँ, हाल यसलाई चाहिँ कोट भनिन्छ। अब अगाडिको काली चाहिँ काटिसके जस्तो लाग्यो। यो ठाउँ एकदम पुरानो ठाउँ हो, एकदम पर्फेक्ट ठाउँ पनि हो। यहाँको मन्दिरहरू हजुरले देख्न सक्नुहुन्छ, पुरानो शैलीका घरहरू, यस्तो राम्रो बाटो पिसिसी भइरहेछ। तपाईँहरूले चाहिँ पुरै मन्दिरमा गएर तपाईँलाई चाहिँ देखाउनेछु। उसको घर कहाँ हो? सक्छ
केलाहरूको केला पातरी बेच्नु त पट्टान नल नल मखल काउला।
दामी धारा छ यो होइन,
यो चाहिँ पानी कति राम्रो रहेछ क्या पानी यार। यो के अरे हाम्रो कोदारी काम त गर्नुहुन्छ नि फेरि।
कादरी यहाँ पनि देखाउन हुन्छ त्यहाँ 1 2 टाढा।
मन्दिर हो कालिका मन्दिर।
कालिका देवीको मन्दिर हो।
केही हुन्न, यही गर्नलाई हो क्या, कुल्चिनलाई नै हो।
देवी आज त्यो घर
ओम नमो ओम। जुत्ता गर्दा ठिकै होला कि?
भर्ती खोजिरहेको मैले।
ल ल।
मन्दिर कालीकोट एकदम राम्रो।
एकदम राम्रो रहेछ, डिजाइन पनि राम्रो रहेछ हरेक कुराहरू चाहिँ।
यहाँबाट चाहिँ हामी सबैतिरको भ्यूहरू चाहिँ हेर्न सक्छौँ, यति राम्रो छ। मन्दिरमा चाहिँ अलिकतिहरू चाहिँ नराखिदिया भए चाहिँ अलिक राम्रो हुन्थ्यो कि भन्ने होइन राजा?
हुन त आजभोलि सिजनै यही हो, आजभोलि चाहिँ अब ठिक छ होला नभए त भित्रमा पानी आला जस्तो त्यही भएर चाँडो गऱ्यो होला जस्तो लागिरहेको छ।
उताबाट चाहिँ पुरै मन्दिर तपाईँले देख्नुभएको त्यो चाहिँ गेला भन्ने ठाउँ हो।
कालीकोट र
कालीकोट र गेलाको सिमाना। घरहरू यति राम्रो छ, बस्तीहरू एकदम सुन्दर छ। कस्तो फिल भइरहेछ मन्दिरमा आउँदाखेरि?
एकदम एकदम राम्रो भइरहेछ।
पिस, एकदम पिसफुल फिलफुल भइरह।
स्ट्रक्चर देख्दा नयाँ नयाँ पुरानो स्ट्रक्चर नयाँ भन्दा पनि
पार्ट बाई पार्टमा पनि बनाएर छ नि यो ढुङ्गा स्टोन।
यो ढुङ्गाहरू है एकदमै राम्रो राम्रो छ यो ढुङ्गाहरू।
स्टोनहरू चाहिँ राम्रो लागिरहेको यहाँको हावापानी, यहाँको इन्भाइरोमेन्ट होइन धेरै धेरै राम्रो छ क्या है।
वाइफाई पनि रहेछ यो मन्दिरमा टक्क।
वाइफाई पनि फेरि रहेछ,
फ्री वाइफाई,
वाइफाई पनि रहेछ।
पासवर्ड चाहिँ माग्नु पऱ्यो है फेरि उहाँहरूलाई भनेर चाहिँ
फ्री वाइफाई रहेछ। चलाउनलाई यसो पासपोर्ट सासपोर्ट माग्नेहरूलाई गरेर
पासपोर्ट एकछिनमा माग्नुपर्छ।
ठिकै रहेछ। यहाँको हेर्छ नि यो टाँगा भन्छ नि, जुम्ला जस्तै, चन्द्रनाथको टाँगा जस्तै रहेछ, अलिकता सानो रहेछ तर चाहिँ मलाई चाहिँ जुम्लाको याद आयो कि यसो हेर्दाखेरि चाहिँ।
चन्द्रनाथ मन्दिरको जस्तो है।
तर चाहिँ जस ठिकै छ,
ठिक छ, हावा पनि राम्रो छ,
हावापानी एकदम राम्रो रहेछ, एकदम यहाँको।
हावा पानी मात्रै राम्रो हो कि अरू पनि कोही राम्रो छन्?
अरू खासै राम्रो
अरू त गाउँमा गएपछि भोलि चाहिँ राम्रो हुन्छ नि, त्यहाँको हरेक कुराहरू, त्यहाँको रहन सहन, त्यहाँको हुन्छ नि बोली व्यवहारहरू।
सबै राम्रो हुन्छन् होइन?
के बोल्ने साथहरू गेट नै हो यार।
यो लट्ठीले पाइपले हानेर कतिखेर सकिएला? त्यस्तो घुमाउनेवाला छैन, घुमाउनेले पो हान्छ नि त।
औला हान्नु पऱ्यो नि अलिकति, अब टक्क होइन सन्नेरी मान्छे।
मैले खान्थेँ होइन,
ल हजुरलाई धेरै धेरै धन्यवाद है।
उमै खान रोल्ला।
अहिले दाउरा सङ्कलनमा छौँ हामी होइन, टोली अहिले दाउरा सङ्कलनमा, हामी यस्तो दाउरा सङ्कलनमा छौँ।
दाउरा सङ्कलनमा छौँ यहाँ। दाउरा
के छ है, कमलो छ
हाम्रो अर्को उता पनि हुनुहुन्छ दाउरा सङ्कलनमा। कति भयो दाउरा?
हो यार, एकदम राम्रो छ होइन। आज उमा चाहिँ खाएर जानु पऱ्यो कालीकोटतिर, कालीकोट गाउँ के अरे कालीकोट के भन्छ नि यो मुग्रातिर कालीकोट गाउँ।
गाउँै कालीकोट। हाम्रो दाउरा सङ्कलन चाहिँ अहिले यति भएको छ होइन, अझै ल्याएर फाल्दै हुनुहुन्छ टक्क लाएर।
टक्क सही हो। उमा दाताको पनि फोटो खिच्ने हो कि? उहाँ हाम्रो, उहाँ दान गर्ने चाहिँ उहाँ हामीलाई।
हालिदिउँ।
अहिले नै।
अहिले भएको छैन, दाउरा कम भएको छैन।
दाउरा कम छ। दाउरा अलिकति बढ्नु, दाउरा बढाउनु पर्छ होला सायद।
दाउरा बढाउनु पर्छ, अहिले हाल्न मिल्दैन त्यसलाई। अनि टक्कै
यति उमा यति छ, दाउरा र उमा बराबर छ, यसले पुग्छ।
उमाको लागि आगो बालेर सङ्कलन कार्यक्रम भइरहेछ। ल, हाम्रो दुईजना राजाहरू त्यहाँ सङ्कलन गर्दै हो।
नयाँ ठाउँका मान्छे आउनु अब नयाँ कुरो।
म माडेर खान्छु। हामीले उमा लालु खाएको थियौँ क्या है, तर चाहिँ धेरै
गाइज, हामी यहाँ उमा माडिरहेछौँ, उमा माडेर खाँदैछौँ। हजुरलाई देखा होइन?
भ्लग बनायो क्या, त्यसमा समस्या मान्नु पर्दैन।
केलाउँ केलाउँ ओइ गाछ
हेरौँ त, झिल्नु पनि हेरौँ, कालीगढमा घर पनि हेरौँ।
गाइज, हाम्रो उमा रेडी भएको छ, खाँदैछौँ बसेर।
खाउँ है। एकदम मिठो रहेछ, हरियो हरियो उमा है।
यसको पनि फोटो यहीँ रहेछ।
गाइज, हामी चाहिँ वाटर क्वालिटी टेस्टको स्याम्पलिङ लिने काम भइरहेछ।
वाटर क्वालिटी टेस्ट है, यहाँनिर चेक गरेर पनि हाल्छ होला है दादा।
हानिहाल्छु त्यो अब
प्लास्टिक आएको छ त।
यहाँ छ। गाइज, हामी चाहिँ यहाँ पुरा उयसमा हिँड्दैछौँ। दाजु यता यता। हामी चाहिँ हलिडेमा ट्र्याक्टरमा आएका छौँ। रमाइलो भइरहेछ ट्र्याक्टरको यात्रा गाइज। फाइनली गाइज यो छ फिल्ड सकिएर हामी मानमा रिटर्न हुँदैछौँ। मान्मको सेरीघाटमा, सेरीघाटको यो पुल क्रस गरेर हामी जान्छौँ। हाम्रो फिल्ड भिजिट मोनिटरिङ सकिएको अवस्था छ। बाटो यस्तै छ गाइज, के गर्ने, कालीकोटको बाटो हो। उकाली ओह्राली देउराली भन्ज्याङ चौतारी भने जस्तै हो। पुगिरहेछौँ। ट्र्याक्टरमा आइयो, जिउ पुरै दुख्यो। यस 10 मिनट 15 मिनट जति ट्र्याक्टरमा हिँड्यो। ठिकै छ गाइज, यस्तै छ। क्रस गरिसकेपछि बल्ल एकदम पहिलो हावा चलिरहेको छ। यहाँ मेलामा पनि बगिरहेको छ।